दोलखा र हाल काँडागारी बस्दै आएको छु र विगत 4 वर्ष अगाडिदेखि हामीले Life Sport Health Care and Fitness प्राली भनेर काठमाडौँको नयाँ बानेश्वर स्थित शङ्खमलमा सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रो काम, कर्तव्य र अधिकार भनेको यस्तै नै हो है। यस्तै भन्नाले स्वास्थ्य र समृद्धिको अभियानमा herbal food supplementary plus herbal cosmetic वस्तुहरूलाई बजारमा त्यसको प्रवर्धन र विकास गर्ने हाम्रो मूल उद्देश्य रहेको छ। र यसको बावजुद हामीसँग धेरै कठिनाई र सङ्घर्षहरूका कथाहरू त छन् नै, तर पछिल्लो समय कोभिड-19ले हामीलाई धेरै कुराहरू सिकाएको छ र एउटा मेडिकल साइन्सबाट अलिकति पर राखेर नेपाली जडीबुटी, हर्बल कस्मेटिक र केमिकल रहित वस्तुहरूलाई कसरी प्रमोसन गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ अटो प्रमोसन गरिदिएको छ। त्यसैले यो सिचुएसनमा पनि हामी यहाँनिर छौँ। रिजन के हो त भन्दा अब हाम्रो पालो आएको छ र यो पालो हाम्रो मात्रै होइन, तपाईँ हामी सबैको हो, किनभने हाम्रो वरिपरि पनि त्यस्ता खाले जडीबुटीहरू उत्पादन हुन्छन् ताकि आँखा चिम्लेर एउटा झार चुडियो भने पनि त्यसले हजारौँ मान्छेको ज्यान बचाउन सक्ने खालको जडीबुटी तपाईँ हाम्रो काँलामा, भित्तामा, आँगनमा उम्रिएर खिएर पनि गइराखेको छ। अब हाम्रो दायित्व भनेको के हो भने त्यही जडीबुटीलाई प्रमोसन गर्ने हो। तरिका के के हुन सक्छ त्यो हामी सबैबाट आफ्नो तरिका कलेक्सन गर्न सक्छौँ, तर उद्देश्य भनेको त्यही नै हो। मूलत आजको वेलनेस सेमिनारमा मलाई स्वागत गर्नुभएकोमा Care Nation International Private लिमिटेडका फाउन्डर, चेयरम्यान, जे जे भन्न मिल्छ, अर्गनाइजर टिमप्रति हार्दिक कृतज्ञता एवं धन्यवाद दिन चाहन्छु र तपाईँ र मको यहाँ भेटघाट जुन हुने अवसर मिलाइदिनु भएको छ, अवश्य पनि उहाँहरूको लागि हामी एकपटक जोरदार तालीद्वारा उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much. कार्यक्रमको सुरुवात गर्न चाहन्छु। अत्यन्तै व्यस्त समयको बावजुद पनि यहाँहरू आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। सायदै पनि यो कार्यक्रम एकदमै महत्त्वपूर्ण हुनेछ र आजको कार्यक्रमबाट अवश्य नै पनि हामीले नयाँ जीवनको नयाँ सुरुवात गर्नेछौँ र यसले हामी जस्ता हजारौँ बेरोजगार युवाहरूलाई रोजगारीको सृजना सँगै हामी जस्तै थुप्रै नेपालीहरूको स्वास्थ्यमा प्रतिकूल रूपमा असर पुर्याउनको लागि, चेन्जेस ल्याउनको लागि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। थिचेर यहाँहरूले देखिरहनु भएको छ वेलनेस सेमिनार। यहाँहरूलाई म एउटा कुरा के अवगत गराउन चाहन्छु भने नेपालमा कति हस्पिटल छन्, तीमध्ये कुनै पनि हस्पिटल आजको डेटमा खाली र नचलेको अवस्थामा सायदै छैनन् होला। यहाँहरूले देख्नुभएको छ। अब त हस्पिटलको कुनै आइसियुको बेडमा भर्ना हुनको लागि पनि, ख्याल गर्नुहोला, हस्पिटलको आइसियुको बेडमा अथवा भेन्टिलेटरमा भर्ना हुनको लागि पनि माथिदेखिको च्यानल मिलाउनु पर्ने अवस्था सृजना भइसकेको छ। अन्यथा तपाईँ हाम्रो अकालमा नै मृत्यु हुने समाचारहरू धेरै मात्रामा आइरहेका छन्। त्यो भनेको कुन इन्डस्ट्री हो त भन्दा इलनेस इन्डस्ट्री हो। इलनेस इन्डस्ट्री बिरामीहरूको लागि तयार गरिएको इन्डस्ट्री हो। त्यहाँ हामी जस्ता 100 जना व्यक्तिहरू मध्येबाट 5 जना मात्रै मान्छे जाँदाखेरि त्यत्रो खचाखच अवस्था सृजना भइरहेको छ। 100 जनामा म्याक्सिमम 5 जना मान्छे बिरामी हो नि, होइन र? 5 जना मान्छे मात्रै, 5 जना मान्छे बिरामी, 100मा 5% मात्रै मान्छे बिरामी हुँदा पनि नेपालको हस्पिटलले थाम्न सक्ने अवस्था छैन। अब हामी के गरिरहेछौँ, बिरामी चाहिँ किनेर खरिद गरिराखेका छौँ। रोगहरू, विभिन्न रोगहरू। अस्ति एउटा इन्टरभ्यूमा हेरेको थिएँ, डायबिटिज एउटा विशेषज्ञले भन्नुभएको थियो, डायबिटिक कस्तो रोग हो भनेर पत्रकारले सोद्धाखेरि उहाँले ठाडै जवाफ दिनुभएको थियो, यो चाहिँ अल्छीहरूको, माइन्ड नगर्नु होला फेरि हामीलाई डायबेटिक भएको मान्छे कोही हुनुहुँदो रहेछ भने, यो चाहिँ अल्छीहरूको रोग भन्नुहुन्थ्यो। वास्तवमा हामी जानेर अल्छी भएको त होइन, तैपनि हामीले खानेकुराहरूमा, हरेक कुराहरूमा यी र यस्तै खालको सेमिनारहरूमा किन मलाई सबै कुरा थाहा छ, जरुरी छैन, हामी एटेन्ड गर्दैनौँ। त्यसैले गर्दा हामीलाई थाहा छैन धेरै कुरा, तर थाहा छैन भन्ने कुरा पनि थाहा छैन कि, त्यो भएको कारणले हामी एटेन्ड गर्दैनौँ। एउटा कहानीबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कुनै एकजना व्यक्ति एकदमै गरिब परिवारको र उसले एउटा सामान्य चिया पसल, होटल के भन्न मिल्छ, त्यो खोलेर आफ्नो जीविकोपार्जन गर्ने उद्देश्य लिएर उसले सुरुवात के गरेको थियो र उसलाई अब एउटा फ्रिजको जरुरी पर्यो।
उसले हरेक पसलहरूमा सेकेन्ड ह्यान्ड फ्रिजहरू कतै पाइन्छ कि सस्तो मस्तोमा भन्दै भन्दै ऊ हरेक पसलहरूमा हेर्दै हेर्दै हिँडिरहेको थियो। अकस्मात एउटा कुनै सोरुमको उद्घाटन रहेछ, इलेक्ट्रोनिक सामानहरूको सोरुमको उद्घाटन गर्ने मेला लागेको रहेछ। त्यहाँ लेखिएको रहेछ कि ओपनिङ अफरमा 50% डिस्काउन्ट, यानि कि सेकेन्ड ह्यान्डको प्राइसमा नयाँ ब्रान्ड पायो भने त कसको मन आकर्षित हुँदैन र। त्यसैले ऊ अब नयाँ नै खरिद गर्नु पर्यो भनेर त्यो सोरुमभित्र प्रवेश गर्यो, इलेक्ट्रोनिक सोरुमभित्र प्रवेश गर्यो र त्यो इलेक्ट्रोनिक सोरुमभित्र प्रवेश गरेर उसले सोध्यो कि साउजी, यो फ्रिजको रेट कति हो? साउजीले ठाडै इन्कार गर्नुभयो। उसले पुरानो एकदमै घिनलाग्दो कपडाहरू लगाएको थियो, एकदमै गरिब देखिन्थ्यो, त्यही भएकोले हुनसक्छ अथवा अरू कुनै कारणले हुनसक्छ, उसले इन्कार गरिदियो। भाइ, यो फ्रिज तिम्रो लागि बनेकै होइन, तिमीलाई बेच्ने होइन, तिमी जाऊ भनेर उसलाई चाहिँ हुत्याउँदै बाहिर निकालिदियो र ऊ रुँदै रुँदै घर फर्कियो। र केही समय पछाडि उसको सामान्य व्यापार पनि माथि माथि हुँदै गयो अनि त्यो अफर चाहिँ फेरि पनि त्यहीँनिर बाँकी नै रहेछ। फेरि गएर सोध्यो उसले, 2-4 महिना पछाडि फेरि गएर सोध्यो, साउजी अब त मलाई यो फ्रिज दिनुहुन्छ होला नि। उसको माइन्डमा के परेको थियो, यसले पैसा तिर्न सक्दैन, यो किन्न आएकै होइन, यसले त्यत्तिकै चाहिँ हामीलाई वेस्ट गरिराखेको छ भन्ने परेको कारणले साउजीले मलाई फ्रिज दिएन भन्ने खालको उसको मानसिक अवस्था त्यस्तो बनेको थियो। त्यसपछि उसले फेरि गएर सोध्यो, साउजी यो फ्रिज अब त दिनुहुन्छ होला नि, कतिमा दिनुहुन्छ? उसले साउजीको जवाब फेरि पनि त्यस्तै पायो कि भाइ तिमीलाई यो फ्रिज दिँदै दिन्न। अनि किन दिनुहुन्न? किनकि तिमी ओपनिङको दिन पनि आएको थियौ, तिमीलाई दिएको थिइनँ। कहीँ त्यस्तो हुन्छ, ओपनिङको दिनमा आएको मान्छेलाई अरू बेला फ्रिज किन्न जाँदा पनि पैसा तिरेर पनि किन्न नपाउने हुन्छ त? हुँदैन। अर्को 2 वर्ष बित्यो, उसले के गर्यो, सुटबुट कस्यो, व्यापार फस्टाएर गइसकेको थियो, गाडी चढिसकेको थियो र गाडी लिएर टक्क त्यो साउजीको अगाडि लगेर रोक्यो। हुनसक्छ त्यो साउजीभन्दा ऊ चाहिँ हाइफाईको बनिसकेको थियो। र फेरि पनि उसले गएर सोध्यो, साउजी मलाई यो फ्रिज अब त दिनुहुन्छ होला नि, किनभने मसँग पैसा पनि छ, गाडी पनि छ, कोट प्यान्ट पनि लगाएको छु, सबै कुरा राम्रो छ, अब त दिनुहुन्छ होला नि। साउजीले भन्यो, भाइ यो फ्रिज तिमीलाई नबेच्ने। र ऊ रिसायो। अब त उसको त रिसाउन सक्ने एउटा घमण्ड बढिसकेको थियो कि म पैसा नभएर इखले गर्दाखेरि उसले धेरै प्रमोसनहरू गर्यो, आफूलाई धेरै चेन्जेसहरू ल्यायो, तर साउजी त फेरि पनि नदिने भन्नुहुन्छ। अरे तपाईँको पसल बन्द गर्नुहोस्, फ्रिज सामान बेच्नुहुन्न भने, कस्टमरलाई बेच्नुहुन्न भने के देखाउन राखेको यो, किन बेच्नुहुन्न? उसले भन्यो, भाइ यो चाहिँ फ्रिज होइन, यो चाहिँ वासिङ मेसिन हो। यहाँ सिक्नुपर्ने कुरा एउटा मात्रै छ, यहाँहरूले ध्यान दिनुपर्ने कुरा एउटा मात्रै छ, मान्छेले कमाउनु मात्रै ठुलो कुरा होइन, कमाएर के खरिद गरिराखेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले जोड्न खोजेको कुरा, हामीले पैसा तिरेर रोग किनिराखेका छौँ, मार्केटमा विभिन्न केमिकलहरू किनिराखेका छौँ, किनभने त्यसको विज्ञापन आउँछ, एड आउँछ, पत्रिकामा च्यापच्याप्ती भेटिन्छ अनि हामीलाई लाग्छ कि हुन्छ होइन, लाग्छ यो राम्रो छ, त्यसैले हामीले जबरजस्ती रोग किनिराखेका छौँ। कुनै पनि वस्तु आफूले सेवन गर्नको लागि पनि त्यो वस्तुको बारेमा हामीलाई जानकारी हुनु जरुरी छ। त्यसैले हामी यो व्यवसायमा आबद्ध हौँ अथवा नहौँ, हामीले प्रयोग गर्ने वस्तुमा के कस्ता केमिकलहरू मिसाइएका छन् अथवा कस्ता खालका न्युट्रिसनहरू उपलब्ध हुन्छन्, हाम्रो शरीरलाई कस्ता कस्ता न्युट्रिसनहरू जरुरी छ, के बढी भइराखेको छ, के पुगेको छैन, our body is like a machine, मेसिनमा चाहिँ कुन कुन पार्ट पूर्जा चाहिँ होइन राम्रो राख्नको लागि कुन कुन वस्तुहरू फेरि फेरबदल गर्नुपर्ने हो, के चाहिँ थप्नुपर्ने हो, के घटाउनु पर्ने हो। त्यसै गरी।